25 सालको हुँदादेखिको दुःख, त्यहाँभन्दा मसिनो नानी थिएँ होला। जब अहिले 91 वर्ष पुगेँ त यही भुक्तभोगीमै हामीहरू जिन्दगी बितिरहेको छ। कहिले रोड दिने पनि छैन। पुल बनाउन लागि दावा पाखरिङदेखि लिएर हामीले ल्याएर देखायौँ पनि, यहाँनिर हर मान्छेलाई देखायौँ यहाँ, तर कसैले पनि केही काम गर्न सकेन। बचौट चाहिँ खायो कि अरे, तर पुल चाहिँ बनाएर इन्जिनियर पनि आएर हेऱ्यो, नापेर पनि लग्यो, तर तिनीहरूले गोजी नै भर्यो होला, सरकारले त दियो होला दिनु चाहिँ।
कति वर्ष भयो भोट हालेको तपाईँले?
अब सोच्नुहोस्, 25 वर्षदेखि भोट हाल्यो होला त्यति बेला। अब
अनि त्यतिखेरदेखि अहिलेसम्म सबै नेताहरूले आशा मात्रै देखाए, बाटो बनाइदिएनन्?
कसले बनायो यो पनि हामीले व्यक्तिगत कम्पनीलाई हेरेसमेन्ट गरेर हाम्रो 1.5 किलोमिटर लग्यौँ हामीले,
यही पत्याएको बाटो पनि कम्पनीलाई यो खोलाको ढुङ्गा बलुवा दिएर चाहिँ
गाउँलेको बलबुतामा बनेको।
दिएर चाहिँ हामीले कम्पनीलाई हेरेसमेन्ट गरेर लगेर बाटो बनाएको यो।
ए, आफै तपाईँहरू आफै बनाउनु भएको?
आफ्नो
यो बाटो आफै खनेको।
अनि फारस आएर हामीलाई यहाँनिर के भन्यो भनेदेखि जेलर अफिसको मान्छेले, तिमीहरूले खासमा बाटो खोल्यो होला, तिमीहरूको डकुमेन्ट लिएर आऊ भन्यो। प्रत्येक डकुमेन्ट लिएर फारसको मान्छेलाई पनि बुझायौँ हामीहरूले।
फरेस्टले के न बाटो नबना भन्छ कि के हो?
होइन होइन, बना त त्यति बेलादेखि उसले केही भनेन। अन्त तिमीहरूले यो कुरा चाहिँ माथि पुऱ्याइदिनु, हाम्रो बाटो आफ्नो पट्टा पर्जामा बनाएको बाटो हो भनेर यो कुराहरू हामीले राख्यौँ।
अनि कस्तो कस्तो समस्याहरू छन् त तपाईँहरूको गाउँमा?
अब समस्या त हेर्नुहोस् न, हाम्रोमा यहाँनिर न पिउने पानी, न त हिँड्ने बाटो, न त रात,
अन्त अहिले त घर घरमा पानी पुग्यो भन्छ त अन्त सरकारले।
त्यो कहाँ आधारको जेआरएस दुईवटा कपी बनाएर पनि दियौँ हामीले, तर एउटा ट्याङ्की बनिएन, एउटा पाइपको टुक्रा हाम्रो गाउँमा लागेको छैन।
घर घरमा पानी त पुग्यो होला, तर कागजमा
यो हर घर जल योजना भन्ने छ नि त, त्यो आएन त?
आएन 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 आएन, त्यसले पैसा चप्कायो होला, यहाँतिर देखाइ परेन।
को छ त्यो कन्ट्र्याक्टर चाहिँ?
खोइ कन्ट्र्याक्टर चाहिँ अब त्यो सभासदलाई सोध्नुपर्छ, यो कुरा हामी जान्दैनौँ, उनीहरू अलि माथि बसेका छन्।
आधार कार्ड माग्नु पनि आएन।
आधार कार्ड उठाएर लगेछ।
माग्यो
माग्यो, दियौँ हामीले,
कार्ड
भयो, हामीलाई झुकाएर उठाएको छ गाउँमा बुढाबुढी।
झुक्काएर लग्यो, तर पानी छैन अहिले। त्यो अहिले हेर्नुहोस् न, हाम्रो जग्गा चाहिँ सुक्खा जग्गा, पानी छैन, कति दुःख छ नि।
आधार कार्ड पनि लग्यो, जियो ट्याग भयो, ट्याङ्की पनि बनिएको छैन, प्रोजेक्ट
लग्यो लग्यो भयो, बनिएन बनिएन।
कार्ड पनि उठाएर लगेछ।
पनि आएको छैन।
छैन।
एउटा पोलिथिनको पाइप दिएको छैन, अरू त पराइराख।
अनि तपाईँहरूले यो कम्प्लेन लेखेर युवाहरू शिक्षित छन्, बिडिओलाई दिनु भएन, नेउरालाई बुझाउनु भएन?
हामीले पञ्चायतसम्म त खबर पुऱ्याएको छौँ, अब पञ्चायतले उता अब के गर्छ?
पार्टीलाई दोष दिएको छैनौँ, सभासदलाई दोष दिएको छैनौँ, तर हाम्रो बनिनु पर्यो बाटो र यो पुल चाहिँ छिटोभन्दा अब यो वैशाख महिना हो, यो आज 10-12 कति गयो है, जेठदेखि त्यो कालो पानी हुन्छ,
हाम्रो हाट बजार रिनाक सबैभन्दा नजिक हो।
जानुपर्छ, सिक्किमको नजिक छौँ हामी,
स्कुल जान्छन्, सिक्किममै जान्छन् हाम्रो गाउँका नानीहरू, तर बर्खा लागेपछि
अच्छा, यो सिक्किम यो सीमा क्षेत्र
यो सिमाना हो।
टाढो पर्छ, अन्त हामी त्यतै
सबै सिक्किममै निर्भर बजारहरू सबै।
हजुर हजुर
सिक्किममै निर्भर छ।
3 वर्ष 4 वर्षको नानीहरू छैन छैन।
त्यहाँ चेकपोस्टमा केही असुविधा हुँदैन?
चेकपोस्टमा।
हजुर, चन्द्रकला भुजेल।
नमस्कार, म चन्द्रकला भुजेल। हजुर,
अनि दिदी, कस्तो समस्याहरूमा हुनुहुन्छ तपाईँहरू, बताउनु त हामीलाई।
समस्या त अति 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 भनेर साध्यै छैन नि।
हजुर।
हेर्नुहोस् त यहाँ अन्त यहाँ अब हामी पब्लिक मिलेर बनाएको रोड फड्के थियो, त्यो फड्के पनि हाइवेले गर्दाखेरि भत्काइदियो, त्यहाँदेखि बनिएन। यी अब रोड बनाइदियो, रोड त बनाइदियो, सिर्फ बाँदर चाहिँ हेर्नु सुविस्ता छ, हामी मान्छेलाई छैन सुविस्ता। हेर्नुहोस् है, फड्के यो फड्के पनि हामी औरत केटाकेटी मिलेर बनाएको।
अच्छा
त्यो इलेक्सनको टाइममा मेम्बरहरू आएर दुई चारजना आएर बनाइदिएको थियो, त्यो दुईचोटि बगायो।
अच्छा,
कतिचोटि मैले अब सभासदहरूलाई पनि खबर गरेँ, मेम्बरहरूलाई पनि खबर गरेँ, रोज्दै मैले मेसेज गरेँ, तर कसैले ठाडो कान लगाइदिनु भएन, सुनिदिनु भएन। हामी औरत केटाकेटी आएर चाहिँ बाँसहरू काटेर मुढा तेर्साएर चाहिँ यो फड्के बनाएको हामीले। अब 3 वर्ष 4 वर्षको नानीहरू चाहिँ स्कुल जानुपर्छ, पेदोङ रिनक जानुपर्छ। अब यता हाम्रो नजिकतिर स्कुल छैन। अन्त अब के भन्छ, अब न स्कुल पनि छैन, बाटो पनि राम्रो छैन हामीलाई। अन्त अति नै अति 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 नै दुःख छ हामीलाई चाहिँ एकदमै।
रिनक जानु पऱ्यो भने यतैबाट आएर।
हजुर, हामी पेदोङ, अब पेदोङ लान्छौँ।
हजुर हजुर, यहीँबाट जान्छ
हाम्रो सानो नाति केटा छ, मेरो 4 वर्षको नाति छ, पोहोरको साल 1.5 महिना एब्सेन्ट भयो, प्राइभेट स्कुल पढाउनुपर्छ।
ए,
अब गार्जेनलाई कति चाहिँ नोक्सान भयो होला होइन, प्राइभेट स्कुल पढाउनेलाई।
यो नागा भएको चाहिँ यो बाटो नभएकोले लानु नसकेर।
हजुर हजुर, आएन आएन, रासिन पानी हामी पेदोङबाट ल्याएर खान्छौँ।
अब बर्खामा जाने कुरा आएन। यो एकैचोटि अब तपाईँ 3-4 महिनाको
हजुर, अगाडि नै।
सबै एकै 3-4
हजुर
स्टक गरेर राख्नु पऱ्यो।
महिनाको लागि चाहिँ तपाईँहरू पुरै जम्मा
हजुर
हजुर हजुर,
गरेर राख्नुहुन्छ। अब बर्खाभरि अब यता आउने कुरै आएन,
हजुर, आएन आएन आएन, आउँदैन।
आएन आएन आएन।
बरु कागेपट्टि हिँडेर जानु सकिन्छ,
हजुर
बिमारी सिमारी पर्दाखेरि के
यता चाहिँ छैन।
हजुर,
हुन्छ दिदी?
बिमारी पर्दा त भाइ के भन्नुहुन्छ भने, जस्तै म आफै बिमारी भएँ, मलाई भाइहरूले डोकामा बोकेर यहाँ तलसम्म ल्यायो।
त्यस्तो भएको हिजो अस्ति भर्खरै 15 दिन अगाडि म त्यति साह्रो भएँ, राति 9 बजी राति गाउँको भाइहरू मिले।
कुनै इन्सिडेन्ट?
खोला बढेको छ भने हामी घरमै राख्छ, अब मरे पनि बाँचे पनि खोला घरमै राख्नु पऱ्यो हो। अब खोला घट्यो भने अब के गर्नु, त्यो बरु घरमै सेकताप गरेर राख्यो कि त झाँक्री लगायो, अब उपाय छैन, अब मनसम्म गर्नु पऱ्यो, नभए अब खोला घट्यो भने बोक्यो लग्यो।
लानै नसक्ने स्थिति भएपछि किन झार्ने त होइन?
केही समस्या छ हजुर हाम्रो चाहिँ एकदम।
हजुर, हाम्रो चाहिँ एकदमै।
अब हामी गाउँपट्टि जाउँ।
गाउँपट्टि जाउँ,
हजुर।
लक्ष्मण कार्की।
हजुर,
फर्स्ट कुरा त हाम्रो केटिभी न्युज र खबर म्यागजिनलाई धेरै धेरै धन्यवाद है यहाँ आइदिनु भएकोमा। अब अरू कुरा गर्नु जाँदा अब डाइरेक्ट कुरामा जाँदा हेर्नुहोस्, हाम्रो यो जुन चाहिँ यो बाटो हाम्रो यहाँ हाइवेदेखि स्टार्ट भएको थियो, एउटा खनिएको थियो, तर यहाँ हाम्रो अलिकति मासतिर पुल पनि थियो एउटा मान्छे हिँड्ने। आजको दिनमा हाइवेको कारणले गर्दा हाम्रो यो बाटो पनि राम्रो छैन। यहाँ मान्छे हिँड्ने एउटा सानो पुल पनि भत्किएको छ।
एकछिन ल है।
देखिहाल्यौँ हामीले नो रोड नो भोट, यो कारण तपाईँलाई सोधिहाल्छु। अनि यहाँ हामी हेर्दैछौँ हाम्रो हर हर जल पान मात्रै भएको छ, त्यो के हो यो?
योजना
पानी
पानी यो चाहिँ खास हामीले
किन यो आदि मात्रै छ?
त्यो पानीको योजना त्यस्तै लेखेको रहेछ।
त्यसमा चाहिँ हजुर त्यस्तै भइरहेको छ।
आदि मात्रै छ, भनिदिनुहोस् अब ल।
हजुर, हाम्रो यो हाम्रो न रोड न भोटको मेन उद्देश्य चाहिँ के हो भन्दा हामी युथ, हामी जति पनि युवावर्गहरू छौँ, युवावर्गले हामीले सधैँभरि हामी अरूकै माथि अरूले भनेको साथमा डुलिरहेको थियौँ, हिँडिरहेको थियौँ। तर आजको दिनमा हामीले भोट हालेर पनि हामीलाई एउटा केही न रोड छ हामीलाई, न एउटा खानेपानीको सुविधा छ, न हामीलाई एउटा स्कुलको ग्राउन्ड राम्रो छ, सरकारको नजरै पर्नु सकेको छैन।
सरकारको नजरै पर्नु
त्यहाँदेखि यो साल चाहिँ हामीले भोट एकदम ग्यान्दुङ, हामी लोवर ग्यान्दुङले हामीले भोट बाइकट गरेको कारण हामी यसपालि भोट हाल्नु जाँदैनौँ। जबसम्म हामीलाई रोड दिँदैन तबसम्म हामी भोट हाल्दैनौँ। अब 2026मा हाम्रो विधानसभा इलेक्सन आउँदैछ। यति विधानसभाभन्दा अगाडि पनि हाम्रो रोड कार्पेटिङ भएको छैन भने हामी 2026मा पनि हामी समस्त ग्यान्दुङवासी भोट हाल्न जाँदैनौँ।
26 तारिक भोट छ, अब यति बेला आवाज उठाउनु कोही आएर लु म बनाइदिन्छु, लु यो बनाइदिइहालेँ भनेर भन्नु सायद सक्दैन होला कि यो 3 दिनको समयभित्र यो एउटा के निचोड सन्देश चाहिँ के दिन चाहनुहुन्छ तपाईँ?
हाम्रो निचोड सन्देश चाहिँ के छ भन्दा चाहिँ हामी यो 26 तारिकको मतदान हामी कोही पनि नगर्ने।
नगर्ने,
किन भन्दा हामी एउटा सल्लाहले एउटा एकजुट भएको छौँ। किन भन्दा हामीले 2024को भोट हामीले किन नहालेको भन्दा चाहिँ हामीले 2021-22मा पनि भोट हालेको नि त।
अच्छा,
22मा सभासद इलेक्सन हालेको, 22मा हामीले सरी 22मा हामीले सभासद बनाएको, 21मा हामीले एमएलए भोट हालेको, 19मा हामीले एमपी भोट हालेको, हामीले यो 23मा हामीले पञ्चायत इलेक्सनमा पनि त्यसमा पनि भोट हालेको। यत्रो भोट हाल्दा पनि आजसम्म केही भएको छैन भन्दा त अन्त अझै फेरि हामी भोट हाल्नु जानु त हामी त अलिकति सक्दैनौँ है। यो सरकारै फेलियर छ।
सरकार बनेर सरकारै फेलियर छ नि त।
किन भन्दा हेर्नुहोस्, हामीले यो न रोड न भोटको यही भएर चाहिँ हामी यसपालि कोही पनि भोट हाल्नु नजाने। यसपालि मात्र होइन, 2026भन्दा अगाडि हामीलाई एउटा रोड, एउटा हामीलाई कार्पेटिङ, एउटा खानेपानीको सुविधा हामीलाई दिएन भने हामी 2026 भोट पनि हाल्नु जाँदैनौँ। भोट भनेको आफ्नो अधिकार हो, हाल्नै पर्छ, हाल्नै हुँदैन भन्ने त्यो अहिले सबैले बुझिसकेको छ।
कति भोटर होला
हाम्रो यो 316 भोटर छ
316 भोटर।
म्याक्सिमम्।
बुथ कतिवटा छ?
टोटल हाम्रो बुथ एउटा हो, यो बुथमा हामी 630 भोट हामी पर्छौँ।
630।
तर 630मा हामी एउटा हामीलाई यो रोडले जब भेटेको छ, यो रोडले भेटेको चाहिँ हामी 316 भोटर्सहरू छौँ, बुझ्नुहुँदैछ? 316 भोटर्सहरू छौँ, तर हामीलाई आजसम्म केही उनीहरूले आजसम्म केही निर्णय दिएको छैन। त्यही भएर यसपालि हामीले न रोड न भोटको हामीले आवाज उठाएको छौँ।
चुनाव लागिरहेछ, गाउँमा नेताहरू आएर भोट माग्दैछ,
माग्नु हुँदैछ, तर हामी कुनै उनीहरूको उयोमा गएर मिटिङहरू अस्ति बस्यौँ, उनीहरूले भन्नुभयो, सुन्यौँ।
को को आउनुभयो तपाईँहरूलाई भोट माग्नु?
हामीलाई हाम्रो सभासद 38 कन्स्टिट्युन्सी सभासद आउनुभयो, त्यसमा हाम्रो हजुर कुमार घिमिरे सभासद हाम्रो 38 कन्स्टिट्युन्सी आउनुभयो, भोट माग्नु आउनुभयो।
अच्छा, कुमारजी हो नि त? आउनुभयो भोट माग्नु, के भन्नुभयो अन्त तपाईँहरूलाई?
हामीलाई भन्नुहुँदैछ उनीहरूले अझै पनि हामीलाई रोड दिन्छौँ, यसपालि हामीलाई सघाउनुपर्छ। हामीले त्यहाँदेखि हामीले पनि प्रस्ताव राख्यौँ, ठिकै छ, हामीलाई हामी सघाउँछौँ, आजसम्म पनि सघाएर आएको हो नि त। भोलिको दिनमा सघाउनु छ भने हामीलाई पहिला सुरु चाहिँ रोड कार्पेटिङ चाहिन्छ।
हाम्रो मागै सबैभन्दा ठुलो त्यही हो। किन भन्दा आजको माग मात्रै होइन, हामी
आजको माग मात्रै हाम्रो यता बाजेहरूदेखिको माग हो हाम्रो
2014देखिको हो,
मागदेखि हो। अब बाजेहरूदेखिको मागमा हामीले एउटा युवावर्ग हामीले भोट हालेको, अब म जस्तो युवाले 2019देखि भोट हालेको हामीले, तर 2019 भन्दा अगाडि त अब त्यो कति कुराहरू अब बाजेर।
अच्छा, स्कुल कहाँ जानुहुन्थ्यो तपाईँ?
हाम्रो माथि कागे हायर सेकेन्डरी स्कुल।
कताबाट जानुहुन्थ्यो त्यो चाहिँ?
हामी हिँडेर जान्थ्यौँ। हामीलाई हिँडेर जानु अब 3 किलोमिटरदेखि लिएर 4 किलोमिटर पर्छ।
अच्छा, यहाँबाट हेल्थ सेन्टर कहाँ छ?
हेल्थ सेन्टर पनि हाम्रो माथि कागेमै छ।
कतिको सुविधा छ त्यहाँ?
हेल्थ सेन्टर
पनि त्यही हो, 3 किलोमिटरदेखि 3.5 किलोमिटर।
यदि कोही ठुलो बिमार भइहाल्यो अरे, प्रसव पीडामा छटपटी अरे, कोही गर्भवती छन् अरे, उनीहरूलाई लिएर आउनु पर्यो भने
हामीले यही बाटो, यही बाटो, यही बाटो। बर्खामा पनि बोकेरै
अप्सनै छैन,
हामी बर्खामा पनि हामी
ड्राइभर मै हुँ।
बर्खामा बर्खा हाम्रो हिउँदो, बर्खा हिउँदोमा हामीले बाँसको त्यो उयो भन्छ नि, हामी के पो भन्छ, स्ट्रेचर, बाँसको स्ट्रेचर बनाएर हामी 10-15 जना भेला भएर बोकेर रोडमा निकाल्नुपर्छ। जब हामीले हस्पिटलबाट छुट्टी लिएर आउँछौँ, सबैजना त हिँडेर घर जान सक्नु हुँदैन, त्यतिखेरमा हामीले त्यही बाँसको स्ट्रेचरमा बोकेर ल्याउने लाने काम हामी गर्छौँ।
मातृयान कहाँसम्म हुन्छ? यहाँसम्म
हाम्रो एउटा यहाँ रोडसम्म हजुर, यो रेसी हाम्रो एउटा कटारे त्यहाँसम्म हजुर, हजुर, त्यहाँ बोकेर हजुर हजुर।
मातृयान त्यहाँसम्म चाहिँ ल्याएर छोडिदिन्छ पछि फेरि बोकेर फेरि माथि
कोही बेला
यो कहिलेदेखिको समस्या?
यो
र मेरो नाम गणेश खतिवडा, 38 नम्बर समष्टि अन्तर्गत जुनियर बेसिक प्राइमेरी स्कुल हाम्रो बुथ हो है, कागे जिपी पर्छ। अन्त हाम्रो समस्या के छ भने अगाडिदेखि नै हामी त एउटा आन्दोलनकारी पनि हौँ म एउटा है, साथै सँगसँगैमा म एउटा विमल गुरुङको टाइममा अनसनकारी पनि एउटा कागेबाट म बसेको थिएँ। 7 दिन 7 रात अनसन बसेर पछाडि लास्टमा उठेर पनि म आएर स्वयं 14-15 दिनसम्म बिमारी भएर सुतेँ। तर म के को लागि गरेँ त भन्दा एउटा गाउँको लागि र माटोको लागि, आफ्नो लागि मैले कदापि सोचेको थिइनँ पहिल्यैदेखि। र आज पनि गाउँ समाजले गणेश दाजुले केही गर्छ, गणेश भाइले केही गर्छ, उहाँलाई हामीले साथमा राख्नुपर्छ भन्ने हाम्रो युवा पिँढीको एउटा सोच छ। अन्त कतिवटा कुरामा अब आएर सामाजिक भयो, राजनीतिक भयो, कुनै पनि कुरा आउँदाखेरि मेरोमा आएर ठोकिने गर्दछ र म जहाँसम्म सक्छु उहाँहरूलाई राम्रोसँगले गाइडलाइन गरेर आज ल्याउने क्रममा म आज यहाँ आइपुगेको छु र तपाईँहरूलाई पनि हामीले निम्ताउनुमा हामी सक्षम भयौँ। यो मेरो मात्रै बलबुताले होइन, सम्पूर्ण हाम्रो गेन्दुङवासीको युथ, बुढापाका, आमाहरू हाम्रो माथि 30-35 जना आमाहरू पनि भेला हुनुभएको छ गाउँमा है। अहिले हामी तपाईँहरूले त्यो सोझै देखिहाल्नुहुन्छ। र विशेष हाम्रो चाहिँ यहाँ के भइराखेको छ भन्दाखेरि जब जब हामीले गोर्खाल्यान्डको आन्दोलन सघायौँ, आएर हामीले स्वयं विमल गुरुङलाई पनि ल्याएर यहाँ देखायौँ। यहाँ एउटा सानो ब्रिज थियो, यहाँबाट तारेर भित्तामा एउटा शिलान्यास गरेर है, यो माथि ढुङ्गा देख्नुहुँदैछ, यहाँनिर हामीले शङ्खध्वनि गरेर मजाले विमल गुरुङलाई पदयात्रामा हामीले लिएर पनि गयौँ र उहाँले यो बाटो हेरी पनि दिनुभएको हो। त्योभन्दा अगाडि 86को आन्दोलनमा पनि दावा पाखरिनज्यू यहाँबाट जानुभएको, अन्त यहाँनिर एउटा पुलको एकदमै जरुरी रहेछ भनेर हामीलाई भन्नुभएको। त्यतिखेर हामी राजनीतिकमा कलिलै थियौँ है। अन्त हुन्छ होला हुन्छ होला भन्दै अब दावा पाखरिनको टाइममा पनि आशा गऱ्यौँ। त्यसको पछाडि हामीले यहाँ रोशन दाजुहरू पनि हुनुहुन्छ माथि पेदुङ बजार, अहिले अब बितेर जानुभयो, उहाँहरूले पनि धेरै खेप हामीलाई नापजोक गरिदिनु भयो, यहाँ गर्नुपर्छ भाइ भनेर पनि भन्नुभयो। अनि सँगसँगैमा विमल गुरुङज्यूलाई पनि हामीले भन्दा यहाँ बनाउनुपर्छ गणेश भनेर भन्नुहुन्थ्यो। मलाई इन्डिभिजुअल नामले पुकार्नुहुन्थ्यो, किन म अनसनकारी पनि थिएँ, अगाडिदेखि एकदमै राजनीतिको योद्धा भएर अगाडि निस्केको थिएँ यस्तो दुर्गम क्षेत्रबाट भए पनि। अनि हाम्रो त्यस बेलामा सभासद हाम्रो सिपी पौडेलज्यू पनि हुनुहुन्थ्यो। सिपी पौडेलज्यूले पनि हाम्रो यो सबै निगरानी राखिदिनु भएको थियो र हामीले सबै सबै कुरालाई निहाल्दै आउँदाखेरि आज लास्टमा गएर हामीले आन्दोलन गरेको र हामीले पार्टीलाई साथ दिएको लास्टमा गएर हाम्रो जिरो हुनु गयो है। त्यस कारणले अब अहिलेको जमात अनुसार, अहिलेको टेक्नोलोजी जमाना अनुसार अब अलिकति मिडिया मार्फत हामीले अलिकति दर्शाउनुपर्छ होला माथि नेताहरूकोमा, सायद हाम्रो ठुलो बडाहरूकोमा, हाम्रो प्रतिनिधि गर्नेहरूकोमा हाम्रो रिपोर्ट पुगेको छैन कि जस्तो लागेर चाहिँ आजबाट चाहिँ हामी अलिकति गेन्दुङवासी जागेर यस जग्गालाई अलिकति यो हाम्रो दुःख गुनासो सबै कुराहरू हामी यस माध्यम तपाईँहरूको मिडियामा माध्यमबाट हामी अलिकति जानकारी गरौँ भन्ने हाम्रो एउटा प्रयास छ है। सँगसँगैमा हाम्रो यहाँ ब्रिज हेर्नुहोस्, अब त्यो पर तपाईँले देख्नुहुन्छ, यो हाम्रो पञ्चायत इलेक्सनमा बनाइदिनु भएको, इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि आउनुभएको थियो, सभासदज्यूले पनि बनाइदिनु भएको थियो, त्यो लगिहाल्यो। हाम्रो पानी यहाँ कत्रो हुन्छ भन्नुहुन्छ भने पारिपट्टि ढुङ्गा देख्नुहुँदैछ यो माथि र यो भित्तामा यहाँ छ यो हाम्रो है साइन, अन्त यो माथि माथि पुग्छ हाम्रो पानी।
अझै माथि पुग्छ नि।
यहाँनिर हाम्रो एकदमै वारीबाट पारी हेर्दाखेरि रिङ्गटा लाग्ने हुन्छ। हाम्रो गाउँको नानीहरू सिक्किम पढ्ने गर्छन् अनि हाम्रो टोटली नानीहरू स्कुलको टाइममा त्यो रेनी सिजनको टाइममा टोटली एब्सेन्ट हुन्छन्। र हाम्रो गाउँको भाइहरू जति अहिले युथ भाइहरू पढेर अहिले अलिकति अगाडि गएको छन्, उहाँहरू चाहिँ बाहिरै बसेर पढेको कारणले उहाँहरूको एउटा फ्यामिली अलिकति दह्रो भएको कारणले उहाँहरू बाहिर बसेर पढेको कारणले चाहिँ अलिकति एक्टिभ भएर अगाडि आउनुभयो। आउँदो जेनेरेसन हाम्रोमा एकदमै जिरो भइराखेको छ हेर्नुहोस्। अन्त हामी के चाहन्छौँ भने गाउँ विकास होस्, गाउँको भाइ बहिनी चङ्खो होस्, राम्रो होस् है, कसलाई लाग्छ र गाउँ नराम्रो होस् भन्ने। अन्त हामी यही माध्यमद्वारा चाहिँ हामी आज तपाईँहरूलाई निम्त्याएको।
एक्ज्याक्ट समस्या चाहिँ के हो?
एक्ज्याक्ट समस्या चाहिँ हाम्रो हेर्नुहोस्, अब समस्या भन्नुपर्दाखेरि त हाम्रो यहाँ एक नम्बरमा त हाम्रो यहाँ वारी आएर फोर लाइन हाइवेमा जोडिने एउटा हाम्रो फुटब्रिज पनि छैन, देखिहाल्नुभयो। यो अब केही समयको लागि मात्रै हो, भरे राति भोलि पानी आयो भने तपाईँको यो लगिहाल्छ है। त्यसको हाम्रो अब गाउँबाट बाँस बोकेर ल्याएर पनि हामीले बाँसघारी मासिसक्यौँ यो पुल बनाएकोले गर्दाखेरि। हेर्नुहोस् है, समस्या हाम्रो एक नम्बर समस्या चाहिँ यो एउटा फुटब्रिज छ है।
पुल हो एउटा त।
त्यहाँबाट अब हाम्रो यहाँबाट बाटो छ जुन चाहिँ अब कागे जिपी भनौँ 38 नम्बर समष्टिलाई जोडाउने एकदमै नजिकबाट जोडाउने बाटो हाम्रो यो जुन चाहिँ लोवर गेन्दुङ देउराली गुरुङ गाउँ देउराली जहाँ त्यहाँनिर हाम्रो PMGSY road छ, त्यहाँबाट यो हाम्रो फोर लाइन हाइवेमा टच गर्ने एउटै मात्रै बाटो हुँदाखेरि हामीले चाहिँ यो चाहिँ जसरी भए पनि हामीलाई यहाँ ल्याएर जोडाइदिया जाओस् भन्ने चाहिँ हामी गेन्दुङवासीको अनुरोध छ।
कति किलोमिटर जस्तो छ यो?
मोटामोटी हामीले सर्वे गर्दा तपाईँको 5 किलोमिटर पुगेको छैन, 4 किलोमिटर .7 छ। अनि हामीले सर्वे पनि गराएको पहिला दुई तिनचोटि। अब इलेक्सन सर्वे तपाईँको यो मिकी मगरती सरहरू आउनुभएको थियो, एआइडीबाट, PMGSYबाट पनि र RIDFबाट पनि गरेको थियो।
सर्वेमा नि कसलाई गराएको?
हामीले धेरै जग्गामा हालेको थियौँ, तर अहिलेसम्म खै हाम्रो अहिले हजुर भएन, अहिलेसम्म भएको छैन।
PMGSYबाट पनि भएन?
अन्त सभासदलाई हामीले अहिले अब हाम्रो जुन चाहिँ प्रेजेन्ट सभासद हुनुहुन्छ उहाँले अहिले फेरि भन्नुहुँदैछ, हिजो अस्ति हाम्रो मिटिङमा पनि राख्नुभयो, तपाईँहरूको पेपरहरू मोटामोटी माथि पुगिराखेको छ।
के रहेछ, किन नभएको? सभासदको?
हाम्रो सभासद हाम्रो 38 नम्बर समष्टिको सभासद कुमार शर्माज्यू हुनुहुन्छ।
अच्छा, सभासदलाई अलिक पर राख्नुहोस्।
हजुर हजुर।
अहिलेको नवनिर्वाचित पञ्चायत प्रधान, पञ्चायत सदस्य है, भोट कसको छ, उनीहरू को हुन्, के काम गर्दैछन् त, यो पहल उनीहरूले सुन्दैछ, उहाँहरूलाई तपाईँहरूले लिखित रूपमा दिनुभयो?
हजुर, मनिषा हाम्रै गाउँको छोरी मनिषा। हजुर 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 हजुर। अब हेर्नु चाहिँ हामीले लिखित रूपमा दिने कुरामा हामीले 2017 को टाइममा पनि लिखित रूपमा दिएको, तपाईँको यहाँदेखिको लिएर यो अहिलेको जियोट्याग भन्दो रहेछ नोट क्याम्पबाट, योहरू पनि हामीले गराएर है।
जियोट्याग पनि भइसक्यो।
हजुर, जियोट्याग पनि भएको हाम्रो, हामीले स्वयं गरेको, इन्जिनियरहरू हामीले साथमा राखेर जियोट्याग गराएको हो। अन्त तपाईँहरूले एक खेप अघिल्लो अगाडि पठाएको थियौँ, 2-3 दिन पछाडि फेरि डिपार्टमेन्टबाट फोन आयो, तपाईँहरूले त्यो जुन चाहिँ फोर लाइनमा टच भएको छ त्यसको जियोट्याग पनि गरिदिनुहोस् नोट क्याम्पबाट भन्दाखेरि म एउटा गाउँको सुपरभाइजरको नाताले म नोट क्याम्प पनि चलाउँथेँ है। त्यतिखेर आएर मैले काम गरेर त्यो सरहरूलाई मैले त्यो पठाइदिएको र आज 2017-18 त्यो काम गर्दाखेरि पनि आज 2024 पुग्दाखेरि पनि नहुँदा त हामीलाई पनि मनमा लाग्छ नि, कतै हाम्रोमाथि खेलबाड त भएको छैन भन्ने चाहिँ हामीलाई पनि शङ्का लाग्यो। अन्त हामीले धेरै कुरा भन्दाखेरि अस्ति सभासदले पनि भन्नुभयो मैले काम गरिदिएको छु, कलकत्तामा पुगेको छ पेपर भन्ने कुरा उहाँले पनि गर्नुभयो। हामीले त्यो कुरालाई एक्सेप्ट पनि गऱ्यौँ, तर अब मैले मात्रै एक्सेप्ट गरेर भएन नि त है। अब यो वृद्ध 90-91 वर्षको बाबाहरू हुनुहुन्छ, उहाँ यहाँ आमाहरू हुनुहुन्छ।
अच्छा, सभासदले चाहिँ तपाईँहरूको यो बाटोको सबै सर्वे गरेर कागज बनाएर कलकत्ता पठाइदिएको छ।
हजुर, सभासद त तपाईँको त्यो टाइममा त सभासद हुनुभएकै थिएन, हाम्रो सिपी सर हुनुहुन्थ्यो है त्यतिखेर, हाम्रो एजेन्सी हुनुहुन्थ्यो कुमार दाजु त कन्ट्र्याक्टर हुनुहुन्थ्यो।
भएकै थिएन।
हामीले गाउँले सल्लाह गरेर कसलाई जिम्मा दिउँ भन्दाखेरि कुमार दाजुलाई नै जिम्मा दिउँ भनेर हामीले स्वयं डल्लै तपाईँको जमिनको NOC, खतियान नम्बर, प्लट नम्बर टोटल्ली हामीले बुझाएको हेर्नुहोस् है। अब यसमा चाहिँ अब हामी जान्दैनौँ कि को फेलियर छ, बा हाम्रो लेखाइ फेलियर थियो कि बा माथि त्यो पेपर पुगेन कि पुगेन भनौँ भन्दा पनि सभासदले अहिले भन्नुहुँदैछ, हाम्रो प्रेसिडेन्ट सभासदले भन्नुहुँदैछ कलकत्ता तपाईँहरूको पेपर पुगेको छ भनेर भन्नुहुँदैछ। अब हामी पर्खी पनि रहेको छौँ र पनि पर्खिँदा पर्खिँदै पनि अब बितेर है तपाईँको आरआइडिएफमा, हजुर आरआइडिएफमा हालेको छ भनेर भन्नुहुँदैछ हामीले।
कुन डिपार्टमेन्टले यो काम गर्छ?
र हामीले चाहिँ अब दोषारोपण गर्नु खोजेको होइन, हामीलाई चाँडोभन्दा चाँडो, हामी भोको छौँ है। अब बर्खा लाग्यो, हामी यो ब्रिजबाट तरेर हामी निस्किन सक्दैनौँ, हाम्रो बाटो बन्द छ। उँभो जाँदा अहिले तपाईँहरूले देख्नुहुन्छ उँभोबाट आउँदै गरेको गाडीको बाटो पनि हाम्रो ठप हुन्छ हिलोले है, गाडी आउँदैन गाउँमा, वारीपट्टि पनि तर्ने हाम्रो जग्गा छैन, यस्तो छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा केही हामीले एउटा माध्यम पाऊँ, वारीपट्टि निस्किने पाऊँ या माथि निस्किने पाऊँ भन्ने चाहिँ हाम्रो एउटा गेन्दुङवासीको चाहिँ सोच छ
अच्छा, यो कहिलेसम्म बनाइनु पर्ने त्यस्तो केही कुनै निश्चित टाइम?
होइन। त्यो त अब हामीलाई त हेर्नुहोस्, अब भयो भने त हामीलाई त भरेदेखि भोलिदेखि नै थालिदियो अझै राम्रो।
सक्यो भने भोलिदेखि नै काम सुरु गरिदिन पाए राम्रो थियो, यहाँ भएदेखि केही छैन।
तर अब एउटा गभर्मेन्टको एक्ट होइन, चुनावको एउटा नियम, ब्याङ्क के भन्छ त्यो तपाईँको चुनाव नीति आयोगको एउटा केही नियम छ, त्यो नियमलाई पनि हामी उल्लङ्घन गर्न सक्दैनौँ, त्यसलाई पनि हामीले पालन गर्नै पर्छ है।
त्यहाँ पोस्टर देखेँ क्या त, त्यो देखाइदिनुहोस् त, पोस्टरमा के लेख्नु भएको छ तपाईँहरूले?
हजुर।